हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले मनसुनी वायुको प्रभाव रहेकाले मनसुनको न्यूनचापीय रेखा पूर्वमा सरदर स्थानको आसपासमा रहेको र पश्चिममा सरदर स्थानभन्दा केही उत्तरतिर रहेको बताइएको छ। आज दिउँसो बिहिबार आंशिकदेखि साधारणतया बदलिरहने विभागको अनुमान छ। विशेषतः कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका साथै अन्य प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। साथै उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना पनि रहेको छ। महाशाखाका अनुसार आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। साथै प्रदेशका पहाडी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्ने र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाले सम्भावित वर्षाका कारण बाढी पहिरो, गेगरान बहावको जोखिम रहेको भन्दै सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम रहेकाले सावधानी रहन ती क्षेत्रका नागरिकलाई अनुरोध गरेको छ। ठूला तथा ससाना नदी र खोला किनारामा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका सडक तथा हवाई यातायातमा प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन तथा पूर्व तयारी गर्न सर्वसाधारण तथा सरकारवाला सबै निकायमा महाशाखाले अपील समेत गरेको छ। उसो त गैराती देशभर हल्कादेखि मध्यम वर्षा भए पनि दिउँसो केही ठूलो ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार सबै प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम पानी पर्नेछ, तर कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिमका केही ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना छ। यसैगरी राति पनि धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अहिले देशभर मनसुनी वायुको प्रभाव रहेको बताइएको छ। उसो त म्याग्दीको धौलागिरी गाउँपालिका 4 बाँसबोटमा भिरबाट खसेको पहिरोले हिजो दिउँसो थुनिएको म्याग्दी नदी पुरानै लयमा बग्न थालेको छ। धौलागिरी गाउँपालिका 4 र 5 को सीमा भएर बग्ने म्याग्दी नदीमा भिरबाट खसेको पहिरो थुप्रिँदा नदीको नियमित प्रवाहमा आंशिक रूपमा रोकिएको र तलाउ बनेको थियो। ठूला ढुङ्गासहित पहिरोले बगाएको बाँध नागेर नदी बग्न र तलाउमा पानीको सतह घट्न थालेको धौलागिरी गाउँपालिकाका उपाध्यक्ष रेशम पुन मगरले बताउनुभयो। हिजो दिउँसो 12:30 बजेदेखि पहिरोका कारण तल्लो क्षेत्रमा पानीको सतह घटेको थियो। उसो त देशका विभिन्न ठाउँमा बाढीका कारण क्षतिको आकलन समेत हुने गरेको छ। उपल्लो मुस्ताङको अकल्पनीय बाढीले पुर्याएको क्षतिको प्रारम्भिक अनुमानका लागि अनुगमन सुरु गरेको छ। 7 पुल बगाउँदा 1.5 करोडभन्दा बढीको क्षति भएको छ। लोमाङथाङ गाउँपालिकाका अध्यक्ष टर्सिनुबुङ गुरुङ, उपाध्यक्ष छिमी विष्ट, प्रधान प्रशासकीय अधिकृत विकास केसी लगायत गाउँपालिकाका प्राविधिक टोली र गाउँपालिकाका वडाध्यक्ष सहितको टोलीले विभिन्न ठाउँमा अनुगमन गरेको छ। बाढीले 3वटा पक्की पुलसहित गाउँपालिकाको शाखा सडकका कुल 7वटा भन्दा बढी पुलमा क्षति पुगेको प्रशासकीय अधिकृत केसीले बताउनु भएको छ। यसबाट 1.5 करोडभन्दा बढीको नोक्सानी भएको अनुमान गरिएको छ। प्रशासकीय अधिकृत केसीले मंगलबार साँझ लोमाङथाङ 4 चुमजुङ स्थित छुवा खोलामा आएको बाढीका कारण धेरैको क्षति भएको अनुमान समेत गरिएको छ। उसो त देशका विभिन्न ठाउँमा क्षतिको विवरण समेत आउने क्रम जारी रहेको बताइएको छ। रसुवागढीमा आएको बाढीको क्षतिको आकलन समेत हुने गरेको छ। विशेष त त्यहाँ थुप्रो क्षति भएको हुन सक्ने अनुमान समेत गरिएको छ। उसो त मितेरी पुल सञ्चालनमा ल्याउन नेपालले चीनसँग सहयोग माग्ने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको परिषदको बैठकले रसुवाको मितेरी पुल पुनः सञ्चालनमा ल्याउन चीनसँग आग्रह गर्ने निर्णय गरेको छ। केही बेर अघि बसेको मन्त्री परिषदको बैठकले मितेरी पुल सञ्चालनमा ल्याउनका लागि चीनसँग आग्रह गर्ने निर्णय गरेको प्राधिकरणका कार्यकारी निर्देशक दिनेश भट्टले बताउनु भएको छ। मितेरी पुल सञ्चालन नआए चीन र नेपाल बीचको सीमानाका नै अवरुद्ध भएको छ। रसुवामा बाढीका कारण हराएकाहरूको खोजी समेत चलिरहेको बताएको छ। नेपाल चीन सीमाको हेल्दे खोलामा हिजो अस्ति आएको बाढीले नेपाल चीन जोड्ने मितेरी खोलाको पुल बगाउनुको साथै रसुवागढी नाकामा नेपालबाट जाने बाटो नै नदीले बगाउँदा दुवैतर्फको सम्पर्क समेत टुटेको छ। बाढी पहिरोका कारण गोसाईकुण्ड गाउँपालिका 2 मा पर्ने रसुवागढी, टिमुरे, घट्टेखोला क्षेत्रमा विद्युत अवरुद्ध हुनुको साथै टेलिफोन सेवा समेतले काम गरेको छैन। यसैबीच नेपाल प्रहरीले रसुवामा आएको बाढीमा बेपत्ताहरूको खोजी कार्य समेत भइरहेको बताएको छ। खोजी कार्यमा प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाल आर्मी समेत लागेको बताइएको छ। खोजी कार्य जारी रहे पनि उनीहरूको खोजीका लागि सरकारले विभिन्न प्रयास समेत गरेको छ, तर अझै पनि खोजी कार्य जारी रहे पनि धेरैको शव भेटाउन र बेपत्ताको सम्पर्क हुन नसकेको बताएको छ। भीषण बाढीका कारण उच्च जोखिममा रहेका नागरिकलाई उद्धार कार्य जारी रहेको नेपाली सेनाले बताएको छ। सेनाले हेलिकप्टर मार्फत 30 जना र सुरक्षाकर्मीको टोली मार्फत स्थल मार्ग भएर 27 जनालाई सुरक्षित स्थानमा लगेको छ। प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलका अनुसार विपदपूर्ण बाढीका कारण जोखिममा परेका नागरिकको उद्धार कार्यलाई नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी तथा विभिन्न निजी हेलिकप्टर समेत प्रयोग गरेर उद्धार कार्य अन्तर्गत असार 24-25 गते 2 दिन गरी जम्मा 165 जनाको उद्धार गरिएको छ। असार 24 गते विभिन्न निजी हेलिकप्टर मार्फत 9 जना स्वदेशी र 127 जना विदेशी गरी कुल 136 जनाको सफल उद्धार गरिएको बताएको छ। सम्पर्कविहीन व्यक्तिहरूका लागि नेपाल प्रहरीका मुन्ना ठाकुर, लोकेन्द्र बोहरा, जीपन चौधरी तथा बर्दियाका सन्तोष दहित, बुद्धिराम थारू, लक्ष्मीनारायण थारू लगायतका रहेका बताइएको छ। रसुवागढी जलविद्युत आयोजनाको ड्याम साइडमा फँसेका एकजना चिनिया नागरिकसहित 15 जना नेपाली पुरुष र 2 जना महिलालाई सुरक्षाकर्मीले सफलतापूर्वक स्थलमार्ग हुँदै उद्धार गरेको बताएको छ। उसो त रसुवाको भोटेकोशीमा तिब्बतको हिमताल फुटेर बाढी आएको हुन सक्ने प्रारम्भिक निष्कर्ष राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले निकालेको छ। प्राधिकरणले पत्रकार सम्मेलनको आयोजना गरेर यस्तो जानकारी गराएको हो। भोटेकोशी बाढीको एकिन कारण तथा विस्तृत जानकारी भने थप अध्ययन तथा अनुसन्धानबाट मात्रै थाहा हुने प्राधिकरणका कार्यकारी निर्देशक दिनेश भट्टले बताउनुभयो। भोटेकोशीको बाढी वर्षाका कारण भने नआएको बताइएको छ। पछिल्ला केही दिनमा त्यहाँ वर्षा मापन नै नभएको सेटेलाइटका तस्बिरमा देखिएको छ। नेपालतर्फको भोटेकोशीमा दुईवटा खोलाको पानी मिसिन्छ। दायाँबाट केरुङ खोला र बायाँबाट चीनतर्फ रहेको लेहिन्दे खोला मिसिन्छ। मंगलबार बिहान अन्दाजी 3 बजेतिर लेहिन्देबाट बाढी आएको बताइएको छ। रसुवाको टिमुरे र स्याफ्रीबेसीमा रहेको स्टेसनमा वात्तै जलसतह बढेको देखिएको छ। वर्षाबाट आउने बाढीमा जलसतह बिस्तारै बढ्दै जान्छ। दुईवटा स्टेसनमा हिजोको मापनले यो अचानक आएको बाढी हो भन्ने नै देखिन्छ, भट्टले भनेका छन्। नेपाल चीन माथिल्लो भेगमा 4, 5, 6, 7 जुलाईमा पानी परेको देखिँदैन। टिमुरे स्टेसनमा अन्दाजी 3:15 बजेतिर जलसतह 81 3.5 मिटर बढेको थियो। त्यस्तै स्याफ्रीबेसी स्टेसनमा 3:30 बजेतिर एकैपटक 1.75 मिटरले सतह बढेको देखिएको छ। यसरी अचानक आएको बाढीले सुरुमै मितिरे पुल अर्थात् नेपाल चीनसँग जोडिने प्रमुख बाटो नै बगाइदिएको थियो। त्यो ठाउँमा नयाँ पुल बनाउन चीन सरकारलाई नै सहयोग माग गर्ने राष्ट्रिय सुरक्षा परिषदले निर्णय गरेको छ। त्यसक्रममा बाढीले अन्यत्र क्षति पुर्याएको थियो। प्राधिकरणले बाढी आइसकेपछि त्यस क्षेत्रका नागरिकहरू हिमतालको गुगल इमेज समेत हेरेको र इमेजमा पनि फुटेका हुन सक्ने केही सम्भावित तालहरू देखिएको भट्टले बताएका छन्। प्राधिकरणले सन् 2018 र सन् 2025 को गुगल इमेज तुलना गरी सम्भावित तालबारे केलाएको छ। यो क्षेत्रमा केही हिमताल रहेका छन्। सम्भावित ताल माथि तस्बिरमा रारा अङ्कित गरी देखाइएको ठाउँबाट पनि आएको देखिएको छ। प्रमुख भट्टले कार्यपत्र प्रस्तुत गर्दै अरू पनि रहेको र त्यहीँबाट आएको भन्ने हाम्रो प्रारम्भिक अनुमान छ। प्राधिकरणले बाढी कहाँबाट आयो भन्ने विवरण विश्लेषण गर्न सेटेलाइट तस्बिर मगाएको छ। उक्त तस्बिरबाट पुरिनु हिमनदीबाट बगेको पानीबाट भोटेकोशीमा बाढी आएको विश्लेषण प्राधिकरणको छ।